अनि त्यसपछि हँ स्यालेरी रे भन्छ होइन। अनि तिम्रो स्यालेरी त यार एक मिनटमै 2 इन्च बढ्छ त। मेरो मतलब दबायो भने एकदम छिराउनु पनि सजिलो हुन्छ क्या। नुहाउँदाखेरि चाहिँ एउटा छिमेकीको घरको छोरी एकदम च्वाक छ क्या, ढक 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 गरेर होइन अब दुध ल्याइदियो क्या, गाईको दुध हौ। तिम्रो घर कहाँ नि भनेर सोधेँ होइन, आ छाम रे होइन, मेरो पालो छामदे। हेलो हाई नमस्कार सबैलाई, दिपेश प्रताप भन्छन् मलाई। के हेरेर ब्रो? ए कपाल। आज बाल दिवस उडाइदियो नि पुरा, सबैजनाको अनुहार हेर्नुपर्छ होइन, पुरै न्याउरो न्याउरो छ होइन है, के हो कुन्ने है। मलाई लाग्छ सबजना चाहिँ यहाँ चाहिँ के भन्दाखेरि पुरै होइन अलिकति बेरोजगारै जस्तो देखिरहेको छु क्या। अब त्यही छ है समस्या। एक त है नेपालमा भने जस्तो काम पाइँदैन, पाए पनि भने जस्तो दाम पाइँदैन, त्यही भएर यहाँ बोल्न आइरहेको छ। अब मान्छेहरूलाई त्यही समस्या छ क्या आजकल, पढ्यो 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 अब जागिर छैन। अब यो जागिर भन्ने कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि होइन, जे कुरामा पनि सधैँ आफू तल क्या। जस्तै होइन जागिर, नामै जागिर क्या, जागिर गिर्नै पर्ने। अर्को छ नोकरी, नामै नोकरी छ, नोकर बन्नुपर्ने, त्यहाँ पनि आफू तल। अब काम गर्यो काम गर्यो, लास्टमा के आउँछ? तलब आउँछ, त्यो पनि तलब। अब त्यो माथि हुनु नि होइन तलब। अब हिन्दीमा के हुन्छ, हिन्दीमा काम गर्यो होइन, अब तलबलाई हिन्दीमा त नखा भन्छ नि, त नखा अरे क्या, त्यहाँ पनि नखा। अब अर्को चाहिँ यो रोजगारी भन्छ नि होइन, रोजगार अनि यी, त्यहाँ पनि आफै तल पर्ने। अब जता हेऱ्यो सबैजना बेरोजगारै बेरोजगार होइन। ए भाइ के मोबाइल चलाएर यार, पुरा बेरोजगार यार, कामै छैन होइन। बेरोजगार त्यही त विभिन्न किसिमका हुने क्या बेरोजगार पनि फेरि। अब बेरोजगार मध्येको एउटा बेरोजगार म पनि होइन, जहाँ पनि काम खोज्न गयो काम छैन होइन, अब काम खोज्न गयो भने जस्तो नपाइने क्या। अब त्यो पुरा ह्याङओभरले गर्दाखेरि चाहिँ अब के भएछ, एक दिन साँच्चीकै घटना क्या यो चाहिँ। म चाहिँ घरमा पुरा एक दिन नुहाइरहेको थिएँ होइन, नुहाउँदा चाहिँ के भयो भन्दाखेरि अब त्यही हो आफूलाई जागिरको टेन्सन यताउति होइन, त्यही सम्झेर नुहाइरहेको थिएँ होइन। नुहाउँदाखेरि चाहिँ एउटा छिमेकीको घरको छोरी एकदम च्वाक छ क्या, ढक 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 गरेर होइन अब दुध ल्याइदियो क्या, गाईको दुध हौ। दुध ल्याउन आइछे, छिमेकीको घरमा चाहिँ गाई पालेको थियो क्या, अनि यसो दुध ल्याइदिनु भनेर ल्यायो होइन, ढक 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 गऱ्यो। म नुहाइरहेको मान्छे क्या, ए हत्तनपत्त दौडेर ढोका खोलेँ होइन, अनि केटीले के भने, हे बेसरम कमसेकम केही त लगाएर आऊ भने होइन। मेरो पालो दौडेर गएर स्याम्पू लाएर आएँ क्या, त्यो ह्याङओभर। फेरि त्यही केटीसँग चोक जाँदा भेट भयो क्या। अनि त्यो केटीको अर्को एकजना साथी रहेछ होइन, अनि के भन्यो भन्दाखेरि ऊ चाहिँ मेरो साथी हो, एकछिन तिमीहरू बस्दै गर, म त्यहाँ पसलमा गएर आउँछु ल भनेर त्यो केटी गयो होइन। अनि मैले उसको साथीलाई सोधेँ क्या होइन, अनि तिम्रो घर कहाँ नि भनेर सोधेँ होइन, आ छाम रे होइन, मेरो पालो छामदे। अब उसले अब ठाउँको नाम भने रहेछ, अब त्यही अब के भन्नु, जब त्यही त जब पाइँदैन, त्यही ह्याङओभर हो क्या खासमा। अब बेरोजगारहरूको पनि टाइप्स टाइप्स हुन्छ, एउटा चाहिँ ऊ जस्तो हुन्छ होइन, भन्न खोजेको नम्बर 1 भनेको एउटा हेर्ने टाइपको मात्र हुन्छन् क्या, उनीहरू चाहिँ जब हेर्दै बस्ने क्या। अब विभिन्न जबहरू पाइन्छ होइन, अब थाहा होला नि भिपिएन, अस्ति नेपाल पनि आएको थिइन् क्या सनी लियोन त। अब त्यो जब हेर्ने त छँदैछन्, अरू कुरा पनि हेर्दै बस्ने क्या, खालि हेर्ने मात्र, उनीहरूको कामै हेर्ने। यस्तो बेरोजगार हुन्छ उनीहरू हेर्दै बस्ने, त्यहाँ डोजरले बाटो खनिरहेको हुन्छ त्यही हेर्दै जाने, के हेरे अब डोजर कहिले नदेखा जस्तो। अर्को हुन्छन् होइन त्यही हेर्नेवालामा, त्यो ट्रायल हुन्छ नि, ट्रायल गाडीको ट्रायल, मोटरसाइकलको ट्रायल, त्यो ट्रायल हेर्दै बाजी राख्ने क्या, यसले कटाउँछ कि कटाउँदैन भनेर। उनीहरू त स्वरोजगारी क्या, स्वरोजगारी भइरहेछन् भने मतलब बेरोजगार त बेरोजगार बाजी राखेर एकअर्कामा कमाइ गरिरहेछन् क्या। यो त के भन्ने हो, यो यस्तो टाइपको जुवा हो जसलाई पुलिसले पनि रोक्न सक्दैन, थाहै हुँदैन, थाहै हुँदैन। अब तास खेलायो भए पो तास देख्छ होइन, अब यो त अब भनाभन गरेर खेल्ने हो, थाहै हुँदैन। अब यो हेर्नेवाला भयो होइन। अर्कोवाला चाहिँ कस्तो भन्दाखेरि खालि छिराउने क्या, क्यारम बोर्डको गोटी छिरायो बस्यो, खालि छिरायो बस्यो है। त्यो दोस्रो टाइपको। तेस्रोवाला चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन, त्यो चिया पसल क्या, हामी बेरोजगारहरूको बेस्ट प्लेस भनेको चाहिँ चिया पसलै हो। त्यो चिया पसलमा यति बेरोजगारीहरू हुन्छन्, यति बेरोजगारहरू हुन्छन् होइन। अब खालि चिया खायो, त्यसपछि चुरोट तान्यो होइन। मलाई त के लाग्थ्यो भन्दाखेरि अब त सोझो मान्छे होइन, दाइ चिया र चुरोट दिन्न भन्थ्यो क्या मान्छेहरूले। म त चिया र दुनोट त चोपेर खाने, त्यो चुरोट चाहिँ कसरी खाने रहेछ भनेर सोच्थेँ क्या म। चिया र चुरोट अचम्म लाग्थ्यो क्या पहिला पहिला। अब त्यो जाँदै गर्दाखेरि अब आफू पनि बेरोजगार, अरू पनि बेरोजगार, त्यो कुरा सुन्दा सुन्दा ए यसरी रहेछ भनेर थाहा भयो क्या। अनि त्यो टाइपमा चाहिँ एक दिनको कुरा हो, म त्यो चिया पसलमा बसिरहेको थिएँ। त्यो बेलामा चाहिँ अब सबै बेरोजगार केटाहरू, अनि सर र पानी परिदियो क्या, सबैजना दुध हालेको चिया पिउँदै थिए। अनि त्यो बेलामा चाहिँ छेउमा एकजना आन्टी आयो क्या, अब पानीमा पुरै निथ्रुकै, सबै थोक भिज्या, पानीमा भिजिहाल्छ नि होइन, सब थोक भिज्यो। त्यसपछि केटाहरूले के भन्यो भन्दाखेरि होइन, अब केटाहरू त्यही त बोकै हो कि खसी हो, दसैँ आएर चाहिँ काट्ला नै। अनि के अरे के भन्छ यो के भन्छ दुध हालेको चिया खाइरहेको थिएँ, अनि आन्टीको त पुरै सब भिजेको होइन। त्यसपछि चाहिँ के भयो भन्दाखेरि केटाहरूले कुरा गर्न थाले, टक्क चियाको चुस्की लिँदैन होइन, यो यत्रो ठुलो दुधमा पनि, यत्रो ठुलो दुधमा पानी मिसाउँदा पनि सरकारले के हेरेर बसिरहेछ। अब केटाहरूले अलि ढिला ढिला बुझे जस्तो छन् होइन। एउटा एड आउँथ्यो नि, बन्टी तेरा साबुन स्लो हे क्या भन्थ्यो नि। अनि त्यो चाहिँ एक किसिमका भयो चिया पसलमा बस्ने। अर्को चाहिँ यस्तो बेरोजगार हुन्छ होइन, ऊ चाहिँ आफू चाहिँ बेरोजगार होइन, अरूलाई खुब जागिर लगाइदिने टाइपको क्या। जस्तै ए मेरो त्यहाँ मान्छे छ नि यार, तँलाई त्यहाँ लगाइदिइहाल्छु नि यार, बिचरा आफै ऊ एकछिन धुलीखेल हुन्छ, एकछिन काठमाडौँ, एकछिन बनेपा, एकछिन सूर्यविनायक, एकछिन कालीमाटी, कहाँ पुग्छ पुग्छ होइन, अरूलाई जागिर लगाइदिने क्या। अनि कस्तो हुन्छ भन्दाखेरि उसले चाहिँ अब ऊ चाहिँ अरूलाई जब लगाइदिने टाइपको होइन। अब मैले पनि विचार गरेँ क्या, अनि त्यस्तो बेरोजगारहरूको समूहलाई देखेँ, अनि के गर्दो रहेछ कसो गर्दो रहेछ भनेर सोधेँ होइन। अनि त्यसपछि बेरोजगारवाला जो चाहिँ पछि रोजगारी पाए उनीहरूले भने क्या, अँ यार त्यो दाइले त हामीलाई दामी दामी ठाउँमा जागिर लगाइदिन्छ यार भने होइन। के के जागिर लगाइदियो भने होइन, ओ कोही चाहिँ चेयरम्यान रे होइन, कोही चाहिँ एमडी रे, कोही चाहिँ जिएम रे होइन। ओहो खतरा यार, बाफ रे बाफ, गफाडी होइन क्या, खत्रै रहेछ है क्या भनेर सोचेँ क्या मैले। लास्टमा बुझ्दै जाँदा होइन, एमडी भने त मोजा धुने रहेछ होइन, हो एमडी भनेको मोजा धुने रहेछ होइन। अनि त्यसपछि के अरे चेयरम्यान भने चाहिँ के रहेछ भन्दाखेरि होइन, त्यो बिग्रिया चेयरहरू बनाउनु रहेछ क्या, त्यस्तै रहेछ भने होइन। त्यसपछि यो के भन्छ, अनि अर्को टाइपको बेरोजगार, अनि त्यही टाइपको बेरोजगारी भनौँ न, जसले चाहिँ अरूलाई जब लगाइदिने टाइपको। केटाहरूसँग त त्यस्तो कुरा गर्ने होइन, केटीहरूसँग चाहिँ कस्तो कुरा गर्ने भन्दाखेरि होइन, अनि जब मिलाइदिउँ त, दबाइदिउँ भन्ने क्या, दबाइदिउँ रे। अनि त्यसपछि केटीले वाट, मेरो मतलब दबायो भने एकदम छिराउनु पनि सजिलो हुन्छ क्या, वाट भन्छ केटीले होइन। मेरो मतलब मैले फोन दबाइदिएँ भने तिमीलाई त्यो अफिसमा छिराउन सजिलो हुन्छ भनेर भन्ने टाइपको। केटीसँग चाहिँ त्यस्तो कुरा गर्ने, उसको क्लासै बेग्लै क्या। अब तिनीहरू भनेको टाइप्स अफ बेरोजगारहरूको एउटा क्लास मैले राखेँ होइन। अनि अब आफू पनि बेरोजगार है, बेरोजगार भएपछि चाहिँ के हुन्छ भन्दाखेरि जागिर पाइँदैन, जागिर नपारे बेरोजगार भयो, पैसा हुँदैन। अब पैसा नभएपछि के के बेफाइदा हुन्छ? जबवाला केटा भर्सेस जब नभएको केटा। जब नभएको केटालाई लास्टै हेर्दिने क्या केटीहरूले होइन। अब जस्तै जब हुँदाखेरि होइन अथवा नहुँदाखेरि, अब दुइटा यो चाहिँ हामी आकाश पातालै मतलब डिफ्रेन्स बनाइन्छन् क्या केटीले। जब साथमा पैसा हुँदैन नि केटीसँग जानुपर्छ होइन, यति हात मात्र समाइदियो भने पनि बोका बोका गर्न थाल्छ क्या, किनभने गोजीमा पैसा छैन नि त होइन, हात मात्रै समाएको छ, केही गरेको छैन, बोका बोका अरे। मलाई पनि रिस उठ्यो क्या मेरो पालि, कति बोका भने बोकाइदिएँ ब्याग र हेलमेट। अनि पैसा हुँदा के हुन्छ थाहा छ, केटी आफै आउँछ बोकिदिउँ भन्दै आउँछ ब्याग र हेलमेट। यो पैसा हुँदा र नहुँदाको कुरा। अनि त्यसपछि जब आफ्नो आफ्नो साथमा पैसा हुँदैन नि होइन, त्यस्तो बेलामा चाहिँ खाजा खान जाउँ न भन्यो भने पनि नाइ नजाने तिम्रो त्यही कान्छीको होटेलमा कति खान जानु भनेर मान्दैन कि खाना आउने नमान्ने। त्यसपछि जब पैसा हुन्छ नि, पैसा भएपछि ल आज यसो खाजा खान जाउँ न त भन्यो भने केटीले के भन्छ थाहा छ, अँ मैले त्यहाँ छेउको एउटा राम्रो लज चिनेको छु रे।
पैसा हुनु र नहुनुको डिफ्रेन्स क्या। अब फेरि हामी बेरोजगारहरूलाई होइन केटी हेर्न जान लाग्यो भने लास्टै हेप्दिने क्या। जस्तै जो जबवाला छ नि उसले गएर चाहिँ अनि केटीलाई अनि तिमीलाई के के पकाउन आउँछ त भनेर सोध्यो भने होइन केटीले भएभरको रेस्टुरेन्टको सबै कुरा पकाउन आउँछ भन्छ, मोमो चाउमिन पिज्जा बिरयानी सिरयानी सब, सी नोज एभ्रिथिङ। तर अब जब हामी जस्तो गयौँ भने के आन्सर आउँछ थाहा छ? म त यत्रो लामो मुलालाई काटेर झोल हाल्न मात्र आउँछ भन्छ, दुईवटा अन्डालाई उसिनेर प्याट प्याट हानेर गोलमेडालाई यसरी सिलोटोमा हालेर खल खल पसिना खल खल त कसम अनुभव छ क्या होला है, हुनसक्छ। सबै उयो हामी उस्तै त हो, हामी यस्तै त हो नि ब्रो। यो चाहिँ अब अनि अर्को पनि है, जस्तै जब हाम्रो साथमा पैसा हुँदैन नि होइन, त्यो बेलामा अब केटीलाई भेट्न मन लाग्यो, आफूलाई त मन लाग्छ नि त केटीलाई भेट्नलाई होइन। त्यो बेलामा अनि केटीले कहिलेकाहीँ आफूले फोन गर्दाखेरि अनि केटीले चाहिँ आज घरमा कोही पनि होइसिन ल आऊ ल भनेर बोलाउँछ कि केटीले, पैसा नहुँदा क्या। अनि गयो होइन, साँच्चीकै तालचा लगाएर हुन्छ क्या। अनि खोइ के हो त घरमा त कोही पनि छैन त, अनि मैले तिमीलाई अघि नै कोही पनि छैन भने त हो नि, पैसा नहुँदा। अनि अब जब होइन अब पैसा हुने बित्तिकै चाहिँ गर्लफ्रेन्ड अथवा बुढी अथवा होइन आफ्नो साथमा हुने केटीको हात चाहिँ सधैँ केटाको गोजीमा हुन्छ क्या होइन, तल पाउने बित्तिकै गोजीमा। अनि मैले एक दिन विचार गरिरहेको थिएँ क्या, अनि केटीले टक्क गोजीमा छाम्छे होइन, ओहो अनि यो के हो भनेर सोधेँ होइन, मैले टक्क हेरिरहेको थिएँ क्या। अनि केटाले चाहिँ यो मेरो स्यालेरी हो भनेछ होइन। अनि तिम्रो स्यालेरी अनि कति कति टाइममा बढ्छ भनेर सोधेँ क्या केटीले। अँ त्यस्तै मेरो त एक एक वर्षमा बढ्छ भन्यो क्या केटाले। म त यसै पनि कलाकार ए भनेर मैले पनि एकजना केटीलाई चाहिँ होइन एकचोटि यहाँ आउन भनेर बोलाएँ होइन, मेरो गोजीमा हात हाल न भने होइन, गोजीमा हात हाले क्या केटीले, यो के हो भनेर सोधेँ क्या त्यसले। अनि मैले स्यालेरी भने होइन। अनि त्यसपछि हँ स्यालेरी रे भन्छ होइन। अनि तिम्रो स्यालेरी त यार एक मिनटमै 2 इन्च बढ्छ त। अब जबवालाको एक वर्ष लाग्ने रे बढ्नलाई, जब नभएको मान्छेको एक मिनटमै बढिरहेछ। अब पैसा हुँदा र नहुँदाको बेफाइ अलिक बाटो त हुनै पऱ्यो होइन, पैसा नहुँदा पनि अलिकति के भन्छ युनिक त हुनै परिहाल्यो। अनि जस्तै अब हामी अब जसले काम पाउँदैन नि होइन, अब हामी चाहिँ कस्तो हुन्छ भन्दाखेरि जो हामी केटाहरूसँग हिँड्दा चाहिँ होइन, केटाहरू भन्दा पनि पहिला केटीको कुरा गरौँ न, केटीहरूसँग हिँड्दा चाहिँ होइन पुरा मिल्क सेक खाइन्छ होइन, केटाहरूसँग हिँड्दा चाहिँ बनाना लस्सी खाइन्छ, केटीहरूसँग हिँड्दा चाहिँ आइसक्रिम खाइन्छ है, केटाहरूसँग हिँड्दा चाहिँ इख आइसक्रिम क्या, पैसै हुँदैन कहाँबाट आइसक्रिम खानु होइन। त्यही हो होइन, केटाहरूले त धेरै पैसा खर्च गर्दैन नि, हामी भने त उस्तै पऱ्यो घुम्न जाँदाखेरि 100 रुपियाँको चौचौले सबलाई बाँडेर खान पुग्छ। त्यही हो difference between girls and boys. केटीसँग गयो के हुन्छ, एउटा कफीकै 120 रे। हाम्रो दिमागमा के आउँछ, जब त्यो पानीलाई तताएको पिउनुभन्दा त मोमो खाइन्थ्यो नि बरु। हाम्रो सब दिमागमा त्यही हो क्या चल्ने। हामीलाई कसैलाई मलाई लाग्छ हामी केटाहरू मन लाएर कफी खान जाँदैनौँ, बरु चुस्की लिन मन लाए त्यही कान्छीको होटलमा गयो, चिया 20 रुपियाँमा गजब दुध हालेको। अनि यो जबको सिलसिलामा फेरि अर्को ह्याङओभर त दिमागमा भइहाल्छ होइन, यस्तो ह्याङओभर हुने। त्यहाँ मेरो घरबाट आउँदाखेरि तिनकुनेमा एउटा रोजगारी पसल भन्ने छ क्या, त्यहाँ गएर मैले होइन एकचोटि के सोधेँ भन्दाखेरि होइन दिदी 2 प्लेट रोजगारी दिनु न भनिदिरहेँ क्या। अब के थाहा होइन, जागिर पाउने पसल रे भनेपछि त ओहो के के न होला भनेर गयो होइन, लास्टमा अब त्यही त हो। अनि मलाई है सबैभन्दा मन नपर्ने क्या यो भ्याकेन्सी बनाउने मान्छेहरू हुन्छ नि, तिनीहरू त एक नम्बरको बोकै हुन्। किन भन्दाखेरि होइन त्यहाँ पहिला चाहिँ रिक्वायरमेन्ट सिक्वायरमेन्ट एक्सपिरियन्स स्किल सिस्किल लेखा हुन्छ, लास्टमा यस्तो एस्ट्रिक लाएर होइन females are highly encourage to apply रे। What does that mean? के हो त्यो, के हो त्यसको मिनिङ के हो होइन, त्यसको मिनिङ के हो? त्यही हो होइन, बोकापन्थी। अनि इनकेस त्यहाँ हामीले अप्लाई गऱ्यौँ, इन्टरभ्यूमा बोलायो होइन, इन्टरभ्यूमा बोलाउँदाखेरि चाहिँ केटाहरूलाई के सोध्छन् भन्दाखेरि होइन कति पढ्नु भएको छ के छ होइन, एक्सपिरियन्स यति चाहिन्छ नि उनीहरूलाई होइन। हामी त आमाको पेटमा काम गरेर आए पनि पुग्दैन क्या, आमाको पेटमा जन्मिनुभन्दा अगाडि काम गरेको छ भने पनि त्यो एक्सपिरियन्स चाहिँ पुग्दैन है। फेरि पढाइ त्यस्तै, पढाइ कति, अब मास्टर सकेर अब म पिएचडी गर्ने भन्यावालाहरूको लागि पनि के भन्छ भन्दाखेरि ठिकै छ नि त अहिलेलाई तपाईँहरूलाई हामी यो शब्द नयाँ नयाँ आएको छ क्या नेपालमा, इन्टर्नसिप रे, इन्टर्नसिप राख्छौँ 3 महिना, त्यसपछि अनि तपाईँहरूलाई हामी 6 महिना ट्रेनी राख्छौँ रे। ट्रेनी अझ भर्खर भर्खर आएको, पहिला त इन्टर्न अनि जब, अहिले त ट्रेनी, अनि राम्रो लाग्यो भने तपाईँको पर्फर्मेन्सको आधारमा हामी तपाईँलाई यसो खाजा खर्च र गाडी खर्च दिउँला रे। अनि लाग्छ पढ्न मन, अनि बाउआमाले किन पढिनस् भन्दाखेरि यस्तो छ कारण होइन, यो छ। अनि यो केस चाहिँ फेरि केटीहरूको केसमा लागु हुँदैन नि। फेरि केटीहरू जागिर खाने ठाउँमा जब इन्टरभ्यूको लागि गएर त्यहाँ इन्टरभ्यूको लागि बस्यो भने उसलाई क्वेसन सोधिन्छ क्या, अनि नानीले कति पढाएको छिन् कुन्नी? अब केटीले भन्छ क्या 8। ए ठिकै छ नि त, आजकल साइन्स पढ्यो पनि त्यही हो, म्यानेजमेन्ट पढ्यो त्यही हो, आर्ट पढ्यो पनि त्यही हो, होइन मेरो मतलब 8। केटीले क्या फेरि मेरो मतलब 8 गर्छ होइन, ए ठिकै छ 8 सेमेस्टर 8 सेमेस्टर ठिकै छ नि त, रनिङ रहेछ, it's okay. होइन क्या सर मेरो मतलब 8 क्या 8 कक्षा भन्छ क्या केटीले। त्यो हुँदा पनि सिज एक्सेप्टेड क्या, ठिकै छ नि त, काम गर्दै औँठा छाप त होइन नि है, ल ठिक छ भइहाल्छ नि, रिसिप्सनमा राखौँला, फोन उठाउँला, यो गरौँला ऊ गरौँला होइन, अब त्यसरी मिलाइदिने क्या। अब केटा गोल्ड मेडलिस्टै भयो भने पनि होइन, म गोल्ड मेडलिस्ट हो होइन, मलाई चाहिँ अब पुरै अब युनिभर्सिटी टपर हो म है भन्यो भने चाहिँ त्यहाँ के भन्छ भन्दाखेरि खोइ कति तोला रहेछ हेरौँ त, नक्कली हो कि सक्कली, उनीहरूलाई भ्यालु नै छैन क्या। हुन्छ नि, जो मान्छे ठाउँमा पुग्नुपर्ने हो पुगिरहेको छैन क्या होइन। यो चाहिँ एकदमै गम्भीर समस्या नै हो जस्तो लाग्छ मलाई। अनि अझै अर्को, जस्तै मान्छेहरू फ्रस्ट्रेट हुन्छ अनि त्यसपछि नेपालमा त यस्तै हो, कामै पाइँदैन कामै पाइँदैन भनेर विदेश जान खोज्छ क्या। एक दिन यो मेरो रियल घटना है, मेरो एकजना साथी पनि त्यस्तै, ऊ चाहिँ अब भएन, अब म आइएल्स गर्छु, बाहिर जान्छु, यता गर्छु उता गर्छु भनेर चाहिँ अब त्यही त हो, सबैलाई भूत चढ्छ, आइएल्स गऱ्यो होइन। आइएल्स गर्न गएपछि चाहिँ अब त्यसपछि अनि ऊ एक दिन मेरो घरमा आउनु लाग्थ्यो थियो क्या। अनि मम्मीले के भन्नु भन्दाखेरि ए तेरो त्यो साथी आउनु लाग्छ, ल ठिक छ ठिक छ, म यो भाँडासाँडा सबै राख्छु, लुगाहरू पनि सबै राख्छु, उसलाई प्र्याक्टिस हुन्छ नि त भाँडा धुन र लुगा धुनलाई अस्ट्रेलिया जानुको लागि रे। अब त्यस अब मतलब बुझाइ क्या होइन, काम गर्नको लागि प्र्याक्टिस हुन्छ नि त उताको लागि, त्यही छ। अनि बल्ल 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 काम खोज्ने सिलसिलामा है एउटा ठाउँमा चाहिँ जागिर पाइएको छ। त्यहाँ चाहिँ के छ भन्दाखेरि बोस छ, अनि बोसको छोरी पनि त्यही ठाउँ काम गर्छ होइन। त्यो चाहिँ अलिकति रमाइलो, त्यो चाहिँ अलिकति रमाइलो। तर विडम्बना चाहिँ बुढोले भने टाइममा स्यालेरी नै दिँदैन। बुढो के भन्छ, बुढो के भन्छ, कर्म गर फलको आश नगर है। बुढो भन्छ कर्म गर फलको आश नगर। अनि फेरि बुढो भन्दा नि बोसै भनौँ न, बोस भन्छ कर्म गर फलको आश नगर, बोसको छोरी भन्छ घरमा गर कलको आश नगर। दुईतिरैबाट फेलियर क्या, एकदमै गाह्रो क्या। काम त पाइयो, अब न यो पाइयो न त्यो पाइयो। यसो सम्झिँदा दुइटै हातमा लड्डु होइन, के को लड्डु हुन्छ। अनि अब यो माइक निभाउने कोही छ कि के छ, नत्र मेरो त सिद्धियो क्या राजा है। माइक निभाउने कोही छ कि म आफै दबाइदिउँ? ओके ठिकै छ, आजको लागि यति नै। So I will be right back with next video. Thank you.